खोकना ललितपुरको एक प्राचीन बस्ती हो। प्राचीन तथा मध्यकालीन वास्तुकला, खेतीयोग्य रमणीय फाँटहरु र नेवार समुदायको ऐतिहासिक कला संस्कृति सजिएको खोकनाको भिन्न पहिचान छ। मध्यकालीन कला, संस्कृति, वास्तुकला र जीवनशैलीले परिचित यो ठाउँ तोरीको तेलका कारण प्रख्यात छ। खेतीयोग्य जमिन मासिएर तोरी उत्पादनमा कमी आए पनि खोकनाले परम्परागत प्रविधिबाट तोरीको तेलको उत्पादन गरिरहेको छ। अहिले पनि खोकनावासीको मुख्य पेसा भनेकै तेल व्यवसाय हो। यहाँ अझै पनि परम्परागत प्रविधिबाट तेल उत्पादन गरिन्छ। बास्ना र स्वादका कारण यहाँको तेल लोकप्रिय बनेको हो। तेल लिनका लागि भनेरै अन्य स्थानका मानिस खोकना पुग्ने गर्छन्। खोकना पर्यटकीय स्थल पनि हो। यहाँ स्वदेशीका साथै विदेशी पर्यटक पनि भ्रमणका लागि पुग्ने गरेका छन्। घुम्न गएकाहरूले पनि ख्याति कमाएको यहाँको तेल किनेर लैजाने गरेका छन्। अरू समयभन्दा चाडपर्वको बेलामा यहाँको तेल बढी बिक्री हुने गरेको छ। चाडपर्वमा तेलको माग निकै हुने भएकाले त्यसबेला तेल मिल सञ्चालन निकै व्यस्त हुने गर्छन्। 28 वर्षदेखि परम्परागत तोरी मिल कोल मार्फत तेल उत्पादनमा सक्रिय खोकनाकी मिना डङ्गोलको दिनचर्या शुद्ध तोरीको तेल उत्पादन गर्नमै बितिरहेको छ। ललितपुर महानगरपालिकाभित्र पर्ने खोकनामा मिल सञ्चालन गरिरहेकी उनी आफ्नै हातले तोरी भुटेर कोल मार्फत शुद्ध तोरीको तेल निकाल्न व्यस्त हुने गर्छिन्। 28 वर्ष भयो यसरी काम गरेको।
खोकना गाउँ भन्ने चिज त पहिल्यैदेखि तेलको बजार हो नि, तेलै बनाउने गाउँ हो नि यो त। त्यही भएर अनि यही काम गरौँ भनेर अनि गरेको भयो। हामी 28-29 वर्षमा अब भएको त छैन सपोर्ट भन्ने चिज। हामीलाई सामान चाहियो सबैभन्दा। तोरी महँगो भयो, काम गरेर खानेलाई अलि सामान अलि सरकारले अलि मिलाएर दिन सके अलि काम गरेर खाने अलि त हुन्छ, राम्रो हुन्थ्यो नि होइन। अब सामानै महँगो, व्यापार गर्ने अब तोरी महँगो भएपछि किन्ने आउने तेल पनि त महँगो गरेर बेच्नु पर्यो। तोरी अलिक सस्तो भए पो तेल पनि अलिक सस्तो हुन्छ। तोरी महँगो छ अनि तेल पनि अलि महँगै हुन्छ। मान्छेले त गाह्रो भयो नि, महँगो भएपछि मलाई तोरी किन्नलाई गाह्रो भयो, तेल खाने मान्छेलाई तेल किन्न आउनलाई गाह्रो भयो, त्यही हो। अब पहिल्यैदेखि अब गरेको गाउँ भयो काम, यो तेलको कच्चारको गाउँ भयो। हामी अब काम अब जे भए पनि त काम गरेर बस्नु पऱ्यो, गर्नु पऱ्यो। यही काम गरौँ, आफ्नै गाउँमा काम गरौँ भनेर गरेको। ठेगानै हुँदैन यो व्यापार कमाउने भने चाहिँ ठेगानै हुँदैन। कहिले दिनको जान्छ 50-60 लिटर पनि जान्छ, कहिले 2-3 लिटर पनि जान्छ। यो व्यापार नै चाहिँ ठेगानै हुँदैन कि।
पहिले मामाहरूले गर्नुहुन्थ्यो, अहिले हामीले सम्हालेका छौँ। परम्परा जोगाउनकै लागि भए पनि व्यवसाय छाड्न सकेका छैनौँ, उनले भनिन्। दुईजना काम गर्नेछन्, उनीहरूसँग दिनभरि नै यतै व्यस्त हुन्छु। खाना र खाजासहित काम गर्नेलाई दिनको 1000 रुपियाँ दिनुपर्छ। खर्च धेरै छ नि। मिनाको एउटै उद्देश्य छ, मिल कायमै रहोस्, यसको चलन नहटोस्। आफ्नो परम्परा र संस्कृति जोगाउनकै लागि भए पनि जसोतसो मिल सञ्चालन गर्नु परेको उनले बताइन्। यसबाट खासै फाइदा छैन। परम्परा र संस्कृति जोगाउनकै लागि भए पनि काम गरिरहेका छौँ। श्रीमानले बेला मौका सहयोग गर्नुहुन्छ। तेल बजारसम्म पुर्याउन छोराछोरी पनि सहयोग गर्छन्, तर तोरी पाउनै मुस्किल छ। उत्पादन हुनै छाड्यो, उनले भनिन्। आफ्नै जग्गामा उत्पादन भएको तोरीबाट तेल उत्पादन गरेका हौँ।
अब यो भने चाहिँ पुरानो रीति हो नि यो त। अब तेल भन्ने चिज यसमा निकाल्यो भने एकदम राम्रो हो नि क्या, एकदम राम्रो हुन्छ।
त्यो काठले च्याप्ने त्यो पहिल्यैदेखि बाजेहरूलेदेखि चलाएको काम भयो। यसमा तेल निकालेको एकदम राम्रो। अब यो मिसिनमा राख्ने भने त्यो बास्ना सबै यो इलेक्ट्रिकले तानेको हुन्छ। अलि धेरै वर्षौँ दिन 6 महिना भन्दाखेरि तेलको बास्नै कम हुन्छ कि इलेक्ट्रिकले। त्यो काठले च्यापेको भए चाहिँ त्यो काठले निकालेको हो, त्यही कारणले राम्रो हुन्छ कि। यो काठले च्यापेको तेल चाहिँ वर्षौँ दिन राख्दा पनि केही हुँदैन। काम गर्ने भाइहरू दुईजना छ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा आमा बा, अब आमा बा हुनुहुन्छ, मेरो श्रीमान भयो, अब छोराछोरी हुनुहुन्छ। बाले गर्नु त गर्नुहुन्छ, अब बाहरू अलि नसक्ने भयो, बाले त सक्ने बेला गर्नुहुन्छ।
अहिले यहाँ चाहिँ कसले सम्हालिरहनु भएको छ?
अब कोही कोहीले अब त हामी बराबरी मात्रै हो, बा आमा माथि घरमा बस्नुहुन्छ, बराबरी हो। अब जोड्नु त के जोड्छु र, त्यही हो। हामी नेवारहरूको गाउँमा अलिकति चाडबाड आएको भोजै बढी गर्नुपर्छ, त्यही हो, जोरै छ। अब भाइहरूलाई खुवाउनुमा तलब दिँदा गर्दा अब आम्दानी त पहिलाभन्दा अलिक कमै छ, पहिला जस्तो त थिएन, पहिलाभन्दा धेरै कम छ। त्यही भने नि मैले तोरीको भाउ बढ्यो, तेलभन्दा अलि मिलहरू पनि थुप्रो भयो। पहिला त थिएन मिल, पहिला त हाम्रो यो पुरानो पुरानो मिलहरू त्यो भैँचालोले भड्केर चलाएको थिएन, अहिले भर्खर भर्खर बनाउँदैछ, अहिले चलाउनलाई सुरु गर्दैछ पुरानो पुरानो मिलहरू पनि। अनि पहिला हामीले नि यही एउटा मात्रै, यही एउटा राख्दाखेरि चलाएकै थियो तेल त। आज निकालेको तेल भोलि बेच्नलाई नहुन्थ्यो पहिला त।
तेल पिसेर रहेको पिना खेतबारीमै हाल्छौँ र माटो मलिलो बनाउँछौँ। बाँकी रहेको बिक्री पनि हुन्छ। तेल बनाउँदा सुरुमा तोरीलाई छानेर सफा गर्नुपर्ने, मेसिनमा राखेर फुटाउनु पर्ने र ठुलो हाँडीमा राखेर भुटेर ठुलो झोलामा राखेर परम्परागत काठको हत्थाको सहायतामा काठका दुईवटा मुढाले च्यापेर तेल निकाल्ने गरेको उनले जानकारी दिइन्। यही परम्परागत कोलमा राखेर तेल निकाल्ने भएकोले मिठो बास्ना आएको हो, जसका कारण खोकनाको तेलका रूपमा लोकप्रिय भएको हो, उनले अगाडि भनिन्। जति नै आधुनिक मेसिनहरू आए पनि परम्परागत रूपमा काम गर्दा बेग्लै आनन्द आउँदो रहेछ, गुणस्तर पनि जोगिने रहेछ। आफ्नै मिलबाट उत्पादित तेल दिनमा 50 लिटरसम्म बिक्री गरेको मिनाको अनुभव छ। कुनै दिन 50 लिटर पनि जान्छ, कुनै दिन 5 देखि 7 लिटर मात्रै बिक्री हुन्छ। व्यापारको कुनै टुङ्गो नै हुँदैन, उनले भने। पहिला पहिला तोरी सस्तो भएकाले तेलको व्यापार पनि राम्रो हुने गरेको, तर हाल महँगो भएकाले विगतको जस्तो व्यापार हुन नसकेको उनको गुनासो छ।
अब तोरी ल्यायो, अब चाल्नु पर्यो होइन, नचालेको त हुँदैन, ठुलो छ अहिलेको तोरी। पहिले त यस्तो ठुलो आउँथेन तोरीमा, कस्तो सफा थियो, त्यस्तो ठुलो त एउटै थिएन पहिले त। राम्रो चाल्नै नपर्ने पहिला आउने तोरी त, अहिले त ठुलो आधी आउँछ, तोरी आधी हुन्छ जस्तै हुन्छ। त्यो एक बोरा तोरी चाल्दाखेरि त्यो नाङ्लोमा झन्डै आउँछ 2-3 नाङ्लो जति आउँछ, ठुलो त बढी आउँछ अहिले। त्यो चालेर निफालेर फाइनले कहिले त के फाइनले बटाउनु पर्यो, के निफाउनु पर्यो, चालेर अनि त्यहाँ छुटाउनु जानु पर्यो। त्यतिको त कहाँ मिल्छ, त्यो ठुलै त्यत्रो छ, चालेर त्यो तोरीले चालेर अनि त्यो हाँडीमा कुटेर हजुर त्यो च्यापुमा राखेर चाहिँ तेल निस्किन्छ छ। गर्नु त पर्यो नि, आफूले राखेको मिल गर्नुपर्छ, फाइदा होस् नफाइदा, फाइदा भए पनि नभए पनि त गर्नु पर्यो। काम भन्ने चिज त बसेर त हुँदैन, गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मिनाका अनुसार मेसिनबाट उत्पादन गरिएको तेल छिट्टै बिग्रिने गरेकाले परम्परागत कोलकै प्रयोग गरिएको हो। तोरी महँगो भए पनि तेल महँगो हुने भएकोले ग्राहकले किन्न मान्दैनन्, तर पनि आफूले जानेको सिप यही भएकाले निरन्तरता दिएको हुँ। तेल लिटरको बट्टा लिएर आउनेलाई 360 र बट्टा नलियाउनेलाई 370 लिने गरेको छु। महिनामा सरदर 500 लिटरसम्मको व्यापार हुन्छ, उनले भने। नयाँ प्रविधिका मेसिनहरूबाट तेल निकाल्दा बास्ना नआउने भएकोले पुरानै काठका औजारहरू प्रयोग गर्ने गरेको उनले बताइन्।
काठले च्यातेर निकालिएको तेल वर्षौंसम्म प्रयोग गर्न पनि हुन्छ, बिग्रिँदैन, उनले सुनाइन्। खोकनामा भएको हरेक मिलले दैनिक सरदर 250देखि 300 लिटर तेल उत्पादन गर्ने गरेका छन्। हरेक मिलले दैनिक 300देखि 400 केजीसम्म तोरी प्रयोग गर्ने गरेका छन्। तेलको माग बढी भएका बेला दैनिक 800देखि 1000 केजीसम्म तोरी प्रयोग गरिन्छ। तेलका लागि खोकनाको तोरी पर्याप्त हुँदैन। खोकनामा मानिसको बस्ती विस्तारसँगै तोरी खेती पनि घट्दै गएको छ। नेपालका विभिन्न स्थानसँगै तेस्रो मुलुकबाट समेत तोरीको आयात हुँदै आएको छ।